हेलो गाइज, म नितेश तिमिल्सिना यहाँहरूको माझमा आइसकेको छु। फेरि पनि यहाँहरूलाई देखाउँदैछु झुल्के खबरमा। फेरि पनि वीरेन्द्रनगरकै हामी यतापट्टि आइरहेका छौँ। यो वीरेन्द्रनगरको एरिया हेर्नुहोस्, माथि रहेको छ गोठीखाना, कति रमाइलो छ ल हेर्नुहोस्। यति रमाइलो छ कि गोठीखाना, वीरेन्द्रनगर सुर्खेतको गोठीखाना एकदम रमाइलो रहेको छ भने माथि बिजुलीका तारहरू अग्ला अग्ला रहेका छन् भने यताबाट हाम्रा भाइ बहिनीहरू दगुर्दै दगुर्दै आइरहेका छन्। माथि चाहिँ गुराँसेको डाँडा रहेको छ हेर्नुहोस्। यो वीरेन्द्रनगरको समग्र एरिया देखाउन चाहन्छु मैले। अहिले चाहिँ यो पहिला डुब्ने खेतहरू हुन् यिनी चाहिँ अहिले सबैले खेतको बिचबिचमा घरहरू बनाएका छन्। हेर्नुहोस्, हामी यो तल्लो सुर्खेतको भन्ने ठाउँमा रहेका छौँ। यो तल्लो सुर्खेतको एरियामा यतापट्टि बन्दैछ हेर्नुहोस्, अहिले नयाँ इगर ब्रिज स्कुल नयाँ माथिबाट तल सारेको छ हेर्नुहोस्। अगाडि ऊ यहाँ अगाडिपट्टि रहेको छ।
माथि पर्यो गोठी काँडा, तल पर्यो
यता हेर्नुहोस् गाइज, हेर्नुहोस् है, माथिबाट डाँडा रहेका छन् हाम्रो। यतापट्टि खेतहरू रहेका छन्।
वरिपरि डाँडा, बिचैमा छ बुलबुले वरिपरि डाँडा, बिचैमा छ बुलबुले वरिपरि डाँडा।
अहिले सिँचाइ गरिरहेका, यहाँ सिँचाइ गरिरहनु भएको छ। जे होस् है, कति राम्रो भएको छ। यतापट्टि दुई नानी बाबुहरू आइरहेका छन्, जे होस् हाँस्दा हाँस्दै हाम्रो खुसी छ मन यिनीहरूको पनि। जे होस् माथि गोठीखाना रहेको छ, जे होस् है, माथि गुराउँसे डाँडा रहेको छ। यतापट्टि उता पारी चाहिँ सुर्खेतको एरिया पनि छ हाम्रो।
सुर्खेत तल तल
यता चाहिँ के भन्छ यसलाई, यो हाम्रो काँक्री बिहारको एरिया यता पर्छ। यो ऊ यहाँ चर्च छ हेर्नुहोस् है, तपाईँहरूलाई चर्चको विशेष हो यो, यसलाई भन्छ चर्च हो।
इसाई बेथल चर्च।
यो तल खेतमा रहेको चर्च भन्छ यो।
हेर्नुहोस् गाइजहरू,
यो धेरै राम्रो छ हेर्नुहोस्। यहाँ चाहिँ आज यो धेरै राम्रो रहेको छ हेर्नुहोस् चाहिँ।
स्वर्गरामको नि म एउटा गीत भन्छु है, सबैजना ध्यान दिएर सुनिदिनु होला भन्ने आशा राखेको छु कि यति पनि सम्झनामा भन्छु।
यतापट्टि एरिया धेरै राम्रो छ हेर्नुहोस्। यो यतापट्टि पनि धेरै राम्रो छ। यहाँ आज हामी घुम्न आइरहेका छौँ। यो खेतमा धेरै राम्रो छ। यहाँ कुलाहरू हेर्नुहोस् गाइज, यहाँ कुलामा कस्तो पानी बगिरहेको छ हेर्नुहोस् गाइज।
माथि पर्यो गोटी तल पर्यो डाँडा, बिचैमा छ बुलबुले वरिपरि डाँडा, बिचैमा छ बुलबुले वरिपरि डाँडा।
ल देख्नुभयो नि है सबैजनाले, हेर्नुहोस् यस्तो कुलो छ यहाँ हेर्नुहोस् है। आज हामी घुम्न गइरहेका छौँ। यसो चाहिँ खेततिर पनि गएछौँ आज, र पछि अलि पछि हामी अब घर जाँदैछौँ।
हामी किसानीहरू आफ्नो खेतबारीमा आफूले लगाएको खेतीपाती हेर्नका लागि आज अलि बिदाको समय मिलाएर
हामी घर जाँदैछौँ। घरमा गएर हामी अब के के गर्ने हो भन्ने कुरा गाइज यहाँहरूको माझमा हामी प्रस्तुत भएका छौँ। चुप लाग्ने अरू चाहिँ साइलेन्ट बस्नु होला, जे होस् है, हल्ला नगर्नु होला। यता हामी मैले भिडियो देखाउँदैछु।
बिदाको दिन हामी आफ्नो खेतबारीमा किसानी कुटो कोदालो लगाएर
ऊ यहाँ पारी छ हेर्नुहोस्, यो पश्चिम जाने बाटो है। यतापट्टि यो पश्चिमको एरिया हो भनेपछि उताबाट बाङ्गे सिमल हुँदै हेर्नुहोस् रेडियो नेपालको टावर।
हिँडिरहेका छौँ। हलजोत गर्नका लागि हाम्रो बुढो भन्दा बुढो सर हुनुहुन्छ।
म तपाईँलाई रेडियो नेपालको टावर देखाउँछु है। रेडियो नेपालको टावर कस्तो छ हेर्नुहोस् त यहाँ गाइज। ए ल हेर्नुहोस् है, लामो सिउ जस्तो छ हेर्नुहोस् है त रेडियो नेपालको टावर जस्तो।
एउटा पोल बत्तीको पोल जस्तो छ,
त्यस पछाडि लिएर उता हेर्नुहोस्, ऊ त्यहाँ फलाटे भन्ने पर्छ, फलाटे त्यता एरिया हो, त्यहाँ हाम्रो ठौरी स्कुल त्यता पनि पर्छ। यतापट्टि हाम्रो नोबेल स्कुलहरू छन् यता माथिपट्टि।
यतापट्टि हाम्रो
यताबाट साउथ एसियनको नयाँ स्कुल बन्दैछ अरे यहाँनिर।
भैरव काँडा पर्छ, गोटी काँडा,
यो साउथ एसियनको नयाँ स्कुल बन्दैछ यहाँनिर गाइज है। यहाँ तलपट्टि मैले देखाएँ सुरुमा तपाईँहरूलाई के अरे यो हाम्रो के भन्छ इग्री ब्रिजको स्कुल हो, त्यहाँ बन्दैछ अरे भन्ने कुरा सुनेको थिएँ गाइज।
माथि पोखरी।
हेर्नुहोस्, तपाईँलाई थाहा छैन भने पनि फेरि म भन्न चाहन्छु, यो वीरेन्द्रनगर सुर्खेतको एरिया आज मैले चाहिँ लोकेसन तपाईँहरूको माझमा ल्याएर आएको छु गाइज। तपाईँहरू हेरेर नभुल्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। हस् त, नमस्ते गाइज, नमस्ते।
ट्याप ट्याप Tap tap.